सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजी एक्सप्लेन गर्नेछु। र अहिले यो गोल्डको के हो भन्दा 5 मिनट टाइम फ्रेमको चार्ट हो र मैले यो ट्रेड लन्डन सेसनमा लिएको है। र म तपाईहरुलाई यो भिडियोमा मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजी एक्सप्लेन गर्नेछु। कुन साइकोलोजीमा मैले यो ट्रेड लिएँ त, मैले यो ट्रेड लिनुभन्दा अगाडि मैले मार्केटलाई कसरी बुझेँ, मैले रिटेल ट्रेडर्सहरूको बिहेभियरलाई कसरी बुझेर मैले यहाँ एउटा सेल इन्ट्री लिएँ, मैले एसएल यहीँ राख्नुको रिजन के हो, मैले टेक प्रफिट यहीँ राख्नुको रिजन के हो त, यिनीहरू टेक प्रफिट र स्टप लसको मेरो साइकोलोजी र लजिक के हो त्यो पनि म तपाईहरुलाई यो भिडियोमा मजाले एक्सप्लेन गर्नेछु है। सो तपाईहरु एउटा स्मार्ट मनी कन्सेप्ट ट्रेडर हो, आइसिटी ट्रेडर हो, प्राइस एक्सन ट्रेडर हो अथवा इन्डिकेटर ट्रेडर हो भनिसकेपछि यो भिडियो तपाईहरुको लागि एकदम इम्पोर्टेन्ट भिडियो हुन्छ है। किनभने यो ट्रेड ब्रेकडाउनदेखि तपाईहरु डिफ्रेन्ट कुरो लर्न गर्न सक्नुहुन्छ र तपाईहरुलाई रियलाइज हुन्छ कि ट्रेडिङलाई हामीले सिम्पल बनायौँ भने मात्रै ट्रेडिङले हामीलाई के दिन्छ भन्दा रिवार्ड दिन्छ है। र कुरा गरौँ अब मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजीको है। सबभन्दा सुरुमा अब कुनै पनि ट्रेडरले ट्रेडिङ भ्यू ओपन गरेर चार्ट ओपन गर्यो है, चार्ट खोल्यो भने सबभन्दा सुरुमा उसले के फाइन्ड गर्छ त, मार्केटको डाइरेक्सन फाइन्ड गर्छ भन्नाले मार्केटको बायस फाइन्ड गर्छ। चार्ट माथि जान्छ कि तल जान्छ, हामीलाई के लागिरहेछ त, अब चार्ट माथि जाला कि तल जाला, त्यसलाई हामी के भन्छौँ, डाइरेक्सन, मार्केटको बायस भन्छौँ है। र यो भिडियो म त्यति लामो बनाउँदिनँ, त्यही भएर म सुरुमै क्लियरली भनिदिइरहेको छु, म मार्केटको डाइरेक्सन, मार्केटको बायस, मार्केटको ट्रेन्ड हेरेर म फलो गर्दिनँ, म मार्केटको स्ट्रक्चर हेरेर म मार्केटको डाइरेक्सन फाइन्ड गर्दिनँ, म मार्केटको मोमेन्टम हेरेर म मार्केटको डाइरेक्सन फाइन्ड गर्दिनँ। यही तीनवटा ट्रेन्ड भयो, स्ट्रक्चर भयो, मोमेन्टम, म यो तीनवटा कुनै कुरो युज गरेर म मार्केटको डाइरेक्सनमा फाइन्ड गर्दिनँ। म मार्केटको डाइरेक्सन जहिले पनि लिक्विडिटी युज गरेर म के गर्छु भन्दा जहिले पनि मार्केटको डाइरेक्सन फाइन्ड गर्छु। लिक्विडिटी त्यस्तो कुरो हो जसले एउटा ट्रेन्डलाई पनि फेल पारिदिन्छ, फन्डामेन्टललाई पनि फेल पारिदिन्छ है, डिफ्रेन्ट बुकिस नलेजलाई सबै लिक्विडिटी त्यस्तो कुरो हो सबैलाई फेल पारिदिन्छ है। तपाईँहरू डिफ्रेन्ट ट्रेडरहरूको मुखदेखि सुन्नुभएको होला identify liquidity or be liquidity भनेर। सपोज यहाँ हेर्नु, यो एउटा के हो भन्दा एउटा एकदम नै इम्पोर्टेन्ट यो के हो भन्दा एउटा सपोर्ट हो। यो एकदम नै इम्पोर्टेन्ट एउटा के मानौँ मन्थली टाइम फ्रेमको एउटा के हो भन्दा एफबिजी हो। यो एकदम नै इम्पोर्टेन्ट एउटा के हो, की लेभल हो, डिमान्ड जोन हो। प्राइस के भइरहेछ भन्दा तल यसरी झरिरहेछ र यो चारवटाको तल यहाँ के छ भन्दा लिक्विडिटी छ। अब लिक्विडिटी भनेको के हो, भइभर ट्रेडरहरूको के छ भन्दा स्टप लस छ, अर्डर्सहरू छ। हाम्रो स्टप लस एक्चुअलमा भनेको buy order and sell order हो नि त। अब यो एकदम नै इम्पोर्टेन्ट मन्थली टाइम फ्रेमको FVG, demand and supply, important support, key level है। यसको तर के छ भन्दा लिक्विडिटी छ। अब प्राइस यहाँदेखि मार्केट सिधै माथि गइदिन्छ त यो लिक्विडिटी नखाएर मार्केट त्यसरी जाँदैन, मार्केटले सिधै यसलाई के गरिदिन्छ, हल्का माथि गएको हेराउँछ। अब यहाँ भएभरको ट्रेडरहरू यहाँ इन्ट्री गर्छन्, यिनीहरूको पनि झन् नयाँ लिक्विडिटी तल आइदिन्छ, मार्केटले के गरिदिन्छ त यो सबै चाहे त्यो जति पनि इम्पोर्टेन्ट सपोर्ट होस्, एकदम नै इम्पोर्टेन्ट एफबिजी होस्, की लेभल होस्, मार्केटले तोडिदिन्छ। त्यही भएर लिक्विडिटी त्यस्तो कुरो हो मार्केटको ट्रेन्डलाई फेलियर पारिदिन्छ, मार्केटको स्ट्रक्चर, मार्केटको मोमेन्टमलाई मार्केटलाई एउटा लिक्विडिटीले के पारिदिन्छ भन्दा फेल पारिदिन्छ। सपोज मार्केट के गरिरहेछ, higher high, higher low, higher high, higher low लगाउँदै मार्केट के भइरहेछ भन्दा माथि गइरहेछ। अब सपोज यहाँ के छ त भन्दा यहाँ के छ, लिक्विडिटी छ भन्नाले भएभरको रिटेल ट्रेडरको यहाँ के छ, एसएल छ। अब के मार्केट नयाँ एउटा हायर लो लगाएर मार्केट यहाँ माथि गइदिन्छ, मार्केट माथि जाँदैन, गएको हेराउँछ, तर लास्टमा मार्केट यो के आउँछ भन्दा लिक्विडिटी हन्ट गर्न आउँछ है। त्यही भएर लिक्विडिटी त्यस्तो कुरो हो मार्केटको एउटा ट्रेन्डलाई पनि के पारिदिन्छ, फेल पारिदिन्छ, सबै कुरोलाई फेल पारिदिन्छ। त्यही भएर हामी डिफ्रेन्ट ठुलो ठुलो ट्रेडरको मुखदेखि हामी सुन्छौँ, हामीले लिक्विडिटीलाई आइडेन्टिफाई गर्न जान्यौँ, हामीले लिक्विडिटीलाई बुझ्न जान्यौँ भने मात्रै हामी के बन्छौँ भन्दा प्रोफिटेबल ट्रेडर बन्छौँ। र identify liquidity or be liquidity त हामीले यो के हो भन्दा सुनेकै हो है। र अब कुरा आयो, मैले त तपाईँहरूलाई भनिसकेँ, म लिक्विडिटी हेरेर के गर्छु भन्दा डाइरेक्सन के गर्छु भन्दा फाइन्ड गर्छु र कसरी फाइन्ड गर्छु त्यो पनि म तपाईँहरूलाई के गर्नेछु भन्दा सिकाउनेछु है। र मेन कुरो म अहिले तपाईँहरूलाई 99% रिटेल ट्रेडरको मिस्टेकको बारेमा भनिरहेको छु, सो तपाईँहरूलाई पनि रियलाइज हुन्छ है। अहिले मेन 99% ट्रेडरहरू अहिले ट्रेडिङ त्यस्तो फिल्ड हो जहाँ खालि 1% मात्रै कमाउने हो। 99% ट्रेडरहरूले एभ्री डे के गर्छन् भन्दा लस गर्छन्। र रियालिटी के हो भन्दा ट्रेडिङ इन्डस्ट्रीमा 99% ट्रेडरहरू मार्केटको ट्रेन्ड फलो गरे पनि, मार्केटको मोमेन्टम फलो गरे पनि है, मार्केटको structure higher high, higher low, lower low, lower high follow गरेर पनि, यो तीनवटा कुरो फलो गरेर पनि एभ्री डे 99% ट्रेडरहरू मार्केटमा के गरिरहेछन् भन्दा लस फेस गरिरहेछन्। किनभने यो तीनवटा कुरोले कहिले पनि सेसनको डाइरेक्सन, हाम्रो टोटल हाम्रो कतिवटा सेसन हुन्छ त, हाम्रो दिनमा हाम्रो चारवटा सेसन हुन्छ। फर्स्ट हाम्रो एसिया सेसन हुन्छ, त्यसपछि हाम्रो लन्डन हुन्छ, त्यसपछि हाम्रो न्युयोर्क हुन्छ, त्यसपछि हाम्रो लन्डन क्लोज सेसन हुन्छ। सो मार्केटको ट्रेन्ड, मोमेन्टम, स्ट्रक्चर अथवा मार्केटको फन्डामेन्टल मार्केटको फन्डामेन्टलले कहिले पनि यो चारवटै सेसनको डाइरेक्सनलाई डिफाइन गर्दैन र धेरैजना ट्रेडरहरू त्यही मिस्टेक गर्छन्। हो, सबै कुरो बुलिस छ, मन्थली टाइम फ्रेम बुलिस छ, 4 आवर के छ भन्दा बुलिस छ, 1 आवर के छ भन्दा बुलिस छ, 30 मिनट बुलिस छ। जुन यो के हो भन्दा मार्केटको यिनीहरू के हो भन्दा हायर टाइम फ्रेम है। धेरैले हायर टाइम फ्रेम एनालाइसिस पनि के गर्छन् भन्दा गर्छन्, तर यिनीहरू सबै टाइम फ्रेम हेर्नुभयो, सबै कुरो बुलिस छ भने फन्डामेन्टल पनि बुलिस भयो भने सपोज हाम्रो चारवटा सेसन हुन्छ। यो हाम्रो मानौँ एसिया सेसन भयो, त्यसपछि यो मानौँ हाम्रो लन्डन, यो मानौँ हाम्रो न्युयोर्क, त्यसपछि यो मानौँ हाम्रो के हो लन्डन क्लोज सेसन। यो हाम्रो एसिया सेसन, यो हाम्रो लन्डन, यो हाम्रो न्युयोर्क, यो हाम्रो लन्डन क्लोज सेसन, यसरी भयो। सो मार्केटको अहिले मानौँ एक्जाम्पल दिएको, मार्केटको सबै कुरो बुलिस छ, यो सबै हायर टाइम फ्रेमहरू के छ भन्दा बुलिस छ भने फन्डामेन्टल पनि बुलिस छ। त्यही पनि के हुनसक्छ भन्दा एसिया सेसन ओपन हुने बित्तिकै प्राइस सिधै यसरी के दिन सक्छ, एसिया सेसनले एउटा एसेप रिकभरी दिन सक्छ, फेरि के भइदिन्छ माथि यसरी गएको हेराउँछ, फेरि लास्टमा फेरि यसरी के दिन सक्छ भन्दा रिकभरी दिन सक्छ, यसरी जान्छ। त्यसपछि लन्डन सेसन पनि त्यही हुने, सपोज सबै कुरो बुलिस हुँदा पनि लन्डन सेसन खुल्ने बित्तिकै तल जान सक्छ। जहाँ ट्रेडरहरू लाग्छ हो अब लन्डन सेसन सबै कुरो बुलिस भए पनि लन्डन सेसन अब माथि जाँदैन, यत्रो स्पिडमा ओपन हुने बित्तिकै तल झराछ। जहाँ अब ट्रेडरहरू सेल साइड अझै सेल गर्न खोज्छन्, यो लन्डन सेसनमा के आइदिन्छ भन्दा भिसेप रिकभरी आइदिन्छ। अब जब सबैलाई लाग्छ हो हायर टाइम फ्रेम त बुलिस रहेछ यार, मैले बेकारमा सोचेँ मलाई सेल गर्नुपर्छ है। अब जहाँ यो मोमेन्टममा, अब यो मोमेन्टमले के क्रिएट गरिदिन्छ त फोमो क्रिएट गरिदिन्छ। जहाँ अब ट्रेडरहरू यता के गर्छन् भन्दा बाई गर्छन्, किनभने अब ट्रेडरहरूको त बटममा इन्ट्री हुँदैन, किनभने मार्केटमा त एफबीजीको फर्मेसन यता यतातिर हुने हो, डिफ्रेन्ट पिडिआरएस फर्मेसन। जहाँ ट्रेडरहरू एउटा रिट्रेसमेन्टमा बाई गरिदिन्छ, फेरि लन्डन सेसनमा के आइदिन्छ भन्दा एसएफ रिकभरी आइदिन्छ। जहाँ दुई तिनचोटि मार्केटले बायरहरूलाई निकालिदियो, लास्टमा लन्डन सेसन के भइदिन्छ भन्दा माथि गइदिन्छ। सेम न्युयोर्क ओपन हुने बित्तिकै माथि गयो, झन् सबै कुरो बुलिस नै छ, भयभरको ट्रेडरहरू यहाँ बाई गर्छन्, सिधै 90 डिग्रीमा के भइदिन्छ डम्प भइदिन्छ, अथवा न्युयोर्क सेसन के भइदिन्छ भोलेटाइल भइदिन्छ। सेम लन्डन क्लोज त्यस्तै है। र 80% अफ टाइम सेसनको प्राइस एक्सन यस्तै हुन्छ। तपाईँहरू आफै चार्ट खोलेर हेर्नु, आफै के गर्नु भन्दा ब्याक टेस्टिङ गर्नु। 80% अफ टाइम के हुन्छ भन्दा सेसनहरूको प्राइस एक्सन, सेसनहरूको बिहेभियर के हुन्छ भन्दा यस्तै हुन्छ। सेसनहरूमा A shape recovery, V shape recovery आउँछ, किनभने 80% अफ टाइम मात्रै मार्केट के हुने हो भन्दा 20% अफ टाइम मात्रै मार्केट ट्रेन्डिङ हुने हो र 80% अफ टाइम मार्केट जहिले पनि भोलेटाइल हुन्छ, मार्केट जहिले पनि के हुन्छ भन्दा साइडवेज हुन्छ है। त्यही भएर 80% अफ टाइम सेसनहरूको बिहेभियर के हुन्छ भन्दा यस्तै हुन्छ। त्यही भएर ट्रेन्ड is my friend यो भनाइलाई फलो गर्नेहरू पनि, momentum is my friend, structure is my friend भन्ने यो भनाइलाई फलो गर्नेहरू पनि के भइरहेछन् भन्दा 90% है, 99% ट्रेडरहरू के गरिरहेछन् भन्दा लस फेस गरिरहेछन्, ट्रेन्डलाई फलो गरे पनि मोमेन्टमलाई फलो गरे, किनभने सेसनको प्राइस एक्सन यस्तै हुन्छ है majority of time. So trading भनेको एउटा प्रोबेबिलिटी गेम हो, तपाईँले सुन्नुभएको होला। सो जसको धेरै प्रोबेबिलिटी छ हामीलाई त्यसमै बढी फोकस गर्नु पर्यो नि त। सो मार्केट भोलेटाइल हुने, मार्केट साइडवेज बस्नेको प्रोबेबिलिटी 80% छ। सो हामीलाई मेन फोकस त के हुनु पर्यो, यसमा हुनु पर्यो नि त। नत्र अब तपाईँले यो खालि 20% अफ ट्रेन्डिङ मार्केटमा तपाईँले ट्रेड लिनुभयो भने तपाईँको अपर्च्युनिटी एकदम नै कम हुन्छ, एभ्री डे तपाईँको के हुँदैन भन्दा ट्रेड हुँदैन है। सो यो हामीलाई यो चाहिँ बुझ्नु पर्यो है। सो 99% ट्रेडरले ट्रेन्ड फलो गर्दै गरे पनि लस हुनुको कारण के हो भन्दा यही हो। त्यही भएर सुरुमा मलाई पनि लाग्थ्यो, म हायर टाइम फ्रेम एनालाइसिस गरेँ, मन्थली, विकली, डेली, 4 आवर यो त्योमा गएर मैले 200-300 वटा लाइन मार्क गरेँ, भयभरको support and resistance different concept अनेक थरी युज गरेर मलाई के लाग्थ्यो भन्दा ल अब म मार्केटको डाइरेक्सन मजाले फाइन्ड गर्छु। म पहिला के गर्थेँ भन्दा यत्रो higher time frame analysis use गरेर म मार्केटको डाइरेक्सन फाइन्ड गर्ने 30-40 मिनट लगाइदिन्थेँ, 15-20 मिनट लगाइदिन्थेँ, त्यही पनि डाइरेक्सन मिल्दैन। तर पछि मैले के गरेँ भन्दा रियलाइज गरेँ है कि यिनीहरू सबै कुरोहरूले कुनै पनि सेसनको डाइरेक्सनलाई के गर्दैन भन्दा डिफाइन गर्दैन, र त्यो बुझेदेखि त्यो कुरोलाई रियलाइज गरेदेखि नै I am profitable है। सो तपाईँहरूलाई त्यो कुरोलाई के गर्नु पर्यो भन्दा रियलाइज गर्नु पर्यो, जुन तपाईँहरूलाई मजाले थाहा छ। तपाईँहरू जति पनि हायर टाइम फ्रेम ट्रेन्ड हेरे पनि, अनेक थरी मल्टिपल कन्फर्मेसन लिए पनि, जहाँ तपाईँहरूले बाई गर्नुहुन्छ मार्केट रिभर्स, जहाँ सेल गर्नुहुन्छ मल्टिपल कन्फर्मेसन लिएर मार्केट अपोजिट भइरहेछ। यो कुरो तपाईँहरूलाई मभन्दा मजाले नै के होला भन्दा थाहा होला है। सो लिक्विडिटी, अब म लिक्विडिटी युज गरेर म कसरी मार्केटको डाइरेक्सनमा फाइन्ड गर्छु त? सपोज सेसन ओपन भयो, सपोज यो के हो, एउटा लन्डन सेसन है, र सबै सेसनमा म यस्तै गर्छु। सपोज लन्डन सेसनमा सेसन ओपन भइसकेपछि मैले के हेरेँ, इन्स्टिट्युसन्स अपरेटर्सहरूले है मार्केटमा बायरलाई इन्भाइट गरेको मैले हेरेँ, बायरलाई इन्भाइट गरेको मैले हेरेँ। सपोज म यहाँ मजाले लेखिदिन्छु, सपोज लन्डन सेसन के भयो भन्दा ओपन भयो। लन्डन सेसन ओपन भइसकेपछि मैले के हेरेँ भन्दा इन्स्टिट्युसन्सहरूले के गरिरहेछन् भन्दा बायरलाई इन्भाइट गरिरहेछन्। बायर इन्भाइटलाई मैले बाई I BI लेखेँ है। लन्डन सेसन ओपन भयो, सेसन ओपन भइसकेपछि इन्स्टिट्युसन्सहरूले भयभरको बायरलाई इन्भाइट गरिरहेछ। त्यसमा प्राइस एक्सन बायर पनि हुन्छ, स्मार्ट मनी कन्सेप्ट ट्रेड गर्ने पनि हुन्छ, आइसिटी ट्रेड गर्ने पनि हुन्छ, त्यसपछि इन्डिकेटर ट्रेड गर्ने पनि हुन्छ। सो मैले हेरेँ, ए लन्डन सेसन त ओपन भयो। त्यसपछि मैले हेरेँ, हो फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले त भयभरको बायरहरूलाई इन्भाइट गरिरहेछन् र भयभरको बायरहरू कहाँ ट्रेड लिन्छन् त? एफबिजी भयो, अर्डर ब्लक डिफ्रेन्ट पिडिआरएसमा, की लेभल्सहरूमा बायरहरू ट्रेड लिन्छन्, पोजिसन ओपन गर्छन् र त्यति बेला म के गर्छु भन्दा सेल गर्छु है। र सेम जब लन्डन सेसन ओपन भयो, जब मैले हेरेँ इन्स्टिट्युसन्सहरूले भयभरको सेलर्सलाई इन्भाइट गरिरहेछन्, अब यसमा पनि price action trader, smart money concept trader, indicator trader, ICT trader सबै पर्छन्। त्यति बेला म के गर्छु भन्दा बाई गर्छु। र यही सिम्पल यही रुलमा म के गरिरहेको छु भन्दा 5 वर्षदेखि म के गरिरहेको छु भन्दा ट्रेड गरिरहेको छु र यही रुललाई मैले यति इयर्सदेखि म के गरिरहेको छु भन्दा मास्टर गरिरहेको छु है। सो तपाईँ पनि यही रुलमा तपाईँहरूले स्टिक बसेर तपाईँहरूले मार्केटको बायस डाइरेक्सन फाइन्ड गर्नुभयो भने तपाईँहरूले आफै ट्रेडिङलाई इम्प्रुभ गर्नुहुन्छ है। किनभने यो रुलमा तपाईँहरूलाई मार्केटको डाइरेक्सन फाइन्ड गर्न 1 मिनट पनि लाग्दैन। जुन म पहिला त्यति बेला जब मसँग त्यति एक्सपिरियन्स थिएन, जुन म मार्केटको डाइरेक्सन फाइन्ड गर्दैन म 15-20 मिनट लगाउँथेँ, मन्थली जान्थेँ, विकली जान्थेँ, 4 आवर जान्थेँ, 1 आवर जान्थेँ है। सो अब म के हुन्छ भन्दा म 1 मिनटभित्र नै म के गर्छु भन्दा मार्केटको डाइरेक्सन म के गरिदिन्छु भन्दा फाइन्ड गरिदिन्छु है। त्यही भएर ट्रेडिङमा त्यो बुझ्नु पर्यो कि तपाईँहरूलाई फोर्सिङ, तपाईँले मार्केटलाई फोर्स गर्नुभयो, forcing equals to losing money, यो तपाईँहरूलाई के गर्नुपर्छ भन्दा बुझ्नुपर्छ है। Forcing equals to losing money, जुन अहिले मेजोरिटी अफ रिटेल ट्रेडरहरूले मिस्टेक गर्छन्, फोर्स गर्छन् मार्केटको डाइरेक्सन फाइन्ड गर्न, तर फोर्स चाहिँ गर्नु भएन है। तपाईँहरूले मार्केटको डाइरेक्सन 1 मिनटभित्र तपाईँहरूले फाइन्ड गर्नुभयो भने तपाईँहरूको एकुरेसी एकदम नै धेरै के हुन्छ भन्दा इन्क्रिज हुन्छ है। सो अब मैले यहाँ के हेरेँ त, मैले यता के हेरेँ भन्दा यो जुन मुभ छ नि त, मैले यो के हेरेँ, यो मुभमा भयभरको प्राइस एक्सन ट्रेडरहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन्। यो मुभमा भयभरको इन्डिकेटर युज गर्नेहरू, आइसिटी युज गर्नेहरू यो मुभमा के गर्छन् भन्दा बाई पोजिसन ओपन गर्छन्। किनभने हामी हायर टाइम फ्रेम गयौँ भने हायर टाइम फ्रेममा हामी के हेर्न सक्छौँ, हायर टाइम फ्रेमको ट्रेन्ड। सबभन्दा सुरुमा धेरैजना ट्रेडरहरूले ट्रेन्डलाई फलो गर्छन् है। सो हामी यहाँ के हेर्न सक्छौँ, हायर टाइम फ्रेमको ट्रेन्ड के छ, बुलिस छ। मार्केट के भइरहेछ, तलदेखि मार्केट माथि गइरहेछ। सो तलदेखि मार्केट माथि गइरहेछ भनेपछि मार्केटको ट्रेन्ड के हो, बुलिस हो। त्यसपछि 15 मिनट टाइम फ्रेममा मोमेन्टम के छ, बुलिस छ। हेर्नु 15 मिनट टाइम फ्रेम पनि तलदेखि माथि गइरहेछ। सो एउटा लोवर टाइम फ्रेमको पनि मोमेन्टम के छ, बुलिस छ है। हायर टाइम फ्रेम एक 1 आवरको ट्रेन्ड पनि के छ भन्दा बुलिस छ। भनिसकेपछि धेरैजना ट्रेडरहरू अब ट्रेन्ड मोमेन्टम बुलिस भइसकेपछि अब धेरैजना ट्रेडरहरू बाई साइड नै के हुन्छन् भन्दा इन्ट्रेस्टेड हुन्छन् सेल साइड भन्दा है। किनभने जुन ट्रेडरसँग एक्सपिरियन्स छ, जसले ट्रेडिङ गरेको अब 1.5 एक वर्षभन्दा धेरै बिताइसक्यो, सो उनीहरू प्रायः जस्तो ट्रेन्डलाई के गर्छन् भन्दा फलो गर्छन् है। सो हामी के बुझ्न सक्छौँ, ट्रेन्ड बुलिस छ, स्ट्रक्चर बुलिस छ भनिसकेपछि धेरैजना कहाँ जान्छन् भन्दा बाई साइड हुन्छन्। त्यसपछि मैले के हेरेँ, मार्केट यता higher high, higher low, higher high, higher low, higher high, higher low, higher high बनाउँदै मार्केट के भइरहेको थियो भन्दा माथि गएको मैले हेरेँ। त्यसपछि मार्केटले अचानक के गरिदियो भन्दा यो हायर लोलाई मार्केटले के गरिदियो भन्दा ब्रेक गरिदियो। यसरी मार्केटले अचानक यो हायर लोलाई मार्केटले के गरिदियो भन्दा ब्रेक गरिदियो। तर यो के भइदियो भन्दा यो जुन ब्रेक तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यो के भइदियो भन्दा फेक आउट, यो के भइदियो भन्दा ट्र्याप भइदियो। मार्केटले के दियो भन्दा यहाँ फेक आउट दियो। मार्केटले यो हायर लोको तल मार्केटले एउटा बेरिस क्यान्डल त क्लोजिङ दियो, तर अर्को क्यान्डल के छ त इमिडिएटली बुलिस छ नि त। एउटा रियल जेन्युन ब्रेकआउट हुन त दुईवटा कम्पलसरी बेरिस क्यान्डल हामीलाई क्लोजिङ चाहिन्छ। झन् यो क्यान्डलको लो तल कम्पलसरी दुईवटा बेरिस क्यान्डल हुनु पर्यो। तर यो हायर लोको तल एउटा बेरिस क्यान्डल क्लोजिङ दियो, जुन ह्यामर हामी यसरी हेर्न सक्छौँ, ह्यामर क्यान्डल त होइन है, एउटा इन्डिसन क्यान्डल क्लोजिङ दियो, झन् एउटा इन्डिसन क्यान्डल क्लोजिङ दिएछ र अर्को क्यान्डल के दिएछ भन्दा इमिडिएट बुलिस छ। भनिसकेपछि यो के हो भन्दा फेक आउट भयो। यो के भइदियो भन्दा एउटा सेलर ट्र्याप भइदियो। भनिसकेपछि यता धेरैजना ट्रेडरहरू यो यता के भइदियो भन्दा सेलर ट्र्याप भइदियो, यो एउटा के हो भन्दा फेक आउट भइदियो र मार्केट यसरी हायर हाई हामी यहाँ हेर्ने भए मार्केट के गरिरहेछ त भन्दा हायर हाई, त्यसपछि मार्केट के गरिरहेछ त हायर लो, यहाँ पनि मार्केट के गरिरहेछ त भन्दा हायर हाई, यहाँ पनि market higher low, higher high, higher low। त्यसपछि मार्केटले यता पनि फेरि मार्केटले यहाँ के लगायो त यसरी मार्केटले हायर हाई, त्यसपछि यहाँ मार्केटले फेक आउट दियो। भनिसकेपछि अब यता धेरैजना भयभरको प्राइस एक्सन ट्रेडरहरू, किनभने ट्रेन्ड मोमेन्टम के छ भन्दा बुलिस छ। सो धेरैजना मेजोरिटी अफ ट्रेडरहरू बाई साइड नै इन्ट्रेस्टेड हुन्छन्, हामीलाई थाहा छ है। सो बाई साइड इन्ट्रेस्टेड हुन त राम्रो मार्केटले सेटअप त बनाउनु पर्यो। सो यो एउटा फेक आउट सेटअप पनि ट्रेडिङमा एउटा राम्रो लिक्विडिटी सेटअप हो है। सो यता के गर्छन् भन्दा धेरैजना ट्रेडरहरू यहाँ के गर्छन् भन्दा बाई गर्छन्। अब जसले यहाँ बाई गरेको छ त मिनिमममा त अब जोसँग एक्सपिरियन्स छ 1:2 भन्दा तल त धेरैजना जाँदैन। सो यो के हुन्छ भन्दा प्राइस एक्सन ट्रेडरको यहाँ एउटा राम्रै इन्ट्री हुन्छ कि मार्केटले यहाँ फेक आउट दियो, मार्केटले यो एउटा एक्चुअलमा यो के हो त, यो हाम्रो एउटा सपोर्ट पनि त हो नि त।
मार्केटले यो सपोर्टको यहाँ मार्केटले मार्केट स्ट्रक्चरको पनि मार्केटले यता के दियो भन्दा ब्रेकडाउन, तीनवटा कुरोको ब्रेकडाउन दियो। मार्केटले त के गर्यो, सेलर्सलाई ट्र्याप हानेर है मार्केट माथि जान्छ भन्ने त्यो ट्रेडरको भ्यू हुन्छ कि मार्केट अब माथि गएर नयाँ मार्केटले हायर हाई फेकआउट त दियो, अब मार्केटले नयाँ हायर हाई लगाओस् भन्ने ट्रेडरको भ्यू हुन्छ। सो प्राइस एक्सन ट्रेडरहरू यहाँ बाई गर्छन् किनभने मोमेन्टम के छ, बुलिस छ नि त, प्राइस तलदेखि माथि गइरहेछ। सो मैले यहाँ के हेरेँ भन्दा अब लन्डन सेसन हाम्रो 11:45 AM मा के हुन्छ भन्दा ओपन हुन्छ, यो होइन, अब लन्डन सेसन हाम्रो 11:45 है। यसरी मैले के भनेको थिएँ, म कसरी डाइरेक्सन फाइन्ड गर्छु, मैले यहाँ के हेरेँ, लन्डन सेसन ओपन भइसकेपछि मैले यहाँ के हेरेँ त भयोभरको यता प्राइस एक्सन ट्रेडरहरू यहाँ के गर्छन् भन्दा बाई गर्छ, राम्रै सेटअप यहाँ भयोभरको प्राइस एक्सन ट्रेडरहरू यहाँ बाई गर्छन्। मैले हेरेँ लन्डन सेसन हाम्रो 11:45 मा ओपन भइसकेपछि अब यता त्यसपछि मैले यहाँ के हेरेँ त, अब मैले इन्डिकेटर मैले यता के गरेँ भन्दा एमए रिबन अन गरेँ भने यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो मेरो 9, 15, 20, 50 EMA है। जुन EMA use गरेर पनि अहिले धेरैजना रिटेल ट्रेडरहरू यहाँ के लिन्छन् भन्दा ट्रेड लिन्छन् र म यो एमए रिबन किन युज गर्छु त्यो पनि म तपाईँलाई भन्छु। सो त्यसपछि मैले यहाँ के हेरेँ भन्दा मार्केटले यो 50 EMA, मार्केटले यो चारवटै EMA माथि 15 मिनटको क्यान्डलले के दिएको छ भन्दा क्लोजिङ दिएको छ। अब जब हेर्नु मार्केटले यो चारवटै EMA, मार्केटले जब यो चारवटै EMA माथि क्लोजिङ दिन्छन् त्यति बेला भयोभरको इन्डिकेटरहरूले बाई सिग्नल दिन्छ। अब म्याकडीले के गरिरहेछ, आरएसआईले के भनिरहेछ, बोलिङ्गर ब्यान्डले के भनिरहेछ, अब यता जुन तपाईँहरू यहाँ इन्डिकेटर हेर्नुहुन्छ, अब यो सबै इन्डिकेटरहरूले ट्रेडरहरूलाई बाई सिग्नल दिइरहेछन्, सेल सिग्नल दिइरहेछन्, त्यो बुझ्न तपाईँ खालि यो एमए रिबन युज गरेर बुझ्न सक्नुहुन्छ है। जब EMA ले यो चारवटै EMA माथि जब चार्टले क्यान्डल क्लोजिङ दिन्छ त्यति बेला भयोभरको इन्डिकेटरहरूले ट्रेडरहरूलाई बाई सिग्नल दिन्छ। सो इन्डिकेटर युज गरेर ट्रेड लिनेहरू पनि त धेरै हुन्छ, झन् EMA त ठुलो के हो भन्दा इन्डिकेटर हो नि त, एउटा एकदमै पपुलर इन्डिकेटर। सो यो EMA को रिटेस्टमा जुन यो तीनवटा इन्टरडे EMA हो है, 9, 15, 20, यो तीनवटा यो के हो इन्टरडे EMA हो। रिटेस्ट एउटा बुलिस क्यान्डल बनायो भने चाहिँ भयोभरको EMA use गर्नेहरू पनि यहाँ के लिन्छन् भन्दा इन्ट्री लिन्छन् 50 EMA को तल, एसएल यसरी हुन्छ। सो मैले यो EMA म के गर्न युज गर्छु त हो भयोभरको EMA use गर्ने पनि यो ब्रेकआउटमा एउटा रिटेस्टमा बाई गर्छन् र प्लस सबै इन्डिकेटरहरूले यहाँ ट्रेडरलाई बाई सिग्नल दिइरहेछ भनेर म बुझ्छु। सो अब मलाई आरएसआईले के गरिरहेछ इन्डिकेटर लगाएर हेर्नु पर्दैन, म्याकडीले के गरिरहेछ, बोलिङ्गर ब्यान्डले कुन सिग्नल दिइरहेछ है, केले क्रस ओभर दियो त्यो मलाई लगाएर हेर्नु पर्दैन। यो चारवटा EMA माथि क्लोजिङ दियो भने म बुझिहाल्छु हो इन्डिकेटरहरूले पनि यहाँ बाई सिग्नल दिएको छन्, भोल्युम पनि यहाँ के छ धेरै नै मार्केटले हेरेको छ भनेर म यहाँ बुझ्छु। सो मैले के भनेको थिएँ, म लिक्विडिटी युज गरेर म डाइरेक्सन फाइन्ड गर्छु। सो मैले यहाँ के हेरेँ त यता भयोभरको प्राइस एक्सन ट्रेडर बाई गर्छन्, यता भयोभरको इन्डिकेटर युज गर्नेहरू बाई गर्छन्, EMA use गर्नेहरू के गर्छन् भन्दा बाई गर्छन्। त्यसपछि मैले यहाँ के हेरेँ भन्दा आइसिटी को चार्टमा, अब मैले आइसिटी को चार्टमा मैले यहाँ हटाइदिएको रहेछु है। सो म फेरि यहाँ मार्क गरेर म एक्सप्लेन गरिदिन्छु, केही छैन। सो मैले यहाँ के हेरेँ भन्दा मार्केटले यता आइसिटी ट्रेडरको लागि मार्केटले यता लिक्विडिटी रनको सेटअप बनायो। लिक्विडिटी रन कति बेला हुन्छ भन्दा जब कुनै पनि ब्रेकअप स्ट्रक्चरसँग एउटा एफबिजी के गर्छ भन्दा ओभरल्याप गर्छ र यो के हो भन्दा 1 our time फ्रेमको यो के हो भन्दा एफबिजी हो है। यसरी यो के हो 1 our time फ्रेमको यो के हो एउटा फेयर भ्यालु ग्याप। सो यो के हो, अब कुनै पनि ब्रेकअप स्ट्रक्चरसँग कुनै पनि ओभरल्याप एउटा ग्याप छ भने त्यो हाम्रो लिक्विडिटी रन हुन्छ। सो लिक्विडिटी रनमा के हुन्छ भन्दा प्राइस फर्केर यो ग्यापमा आएर प्राइस जान्छ भन्ने बुझ्छ है। एक्सटर्नल इन्टर्नल तपाईँहरूलाई के भएको होला भन्दा थाहा नै होला। सो त्यसपछि मैले यहाँ के हेरेँ लिक्विडिटी रनको सेटअप हो। अब यो 1 आवरको एफबिजीसँग यहाँ के छ भन्दा 15 मिनट टाइम फ्रेमको, यहाँ 15 मिनट टाइम फ्रेमको पनि यहाँ के छ, मैले के हेरेँ भन्दा फेयर भ्यालु ग्याप हेरेँ, यो फेयर भ्यालु ग्याप हो है। सो 1 आवरको एफबिजी हो। सो 1 our time फ्रेमको कन्टेक्स्ट टाइम फ्रेम के हो भन्दा 5 मिनट हो नि त। त्यसपछि मैले यहाँ के हेरेँ प्राइस यो दुइटै 1 आवरको एफबिजी 15 मिनटको पनि एफबिजीमा आयो। अब त्यसपछि मार्केटले यहाँ के दिएछ 1 our time फ्रेमको कन्टेक्स्ट के हो भन्दा 5 मिनट टाइम फ्रेम हो। सो 5 मिनट टाइम फ्रेममा हामी के हेर्न सक्छौँ, 5 मिनटको एउटा एफबिजी के भइरहेछ भन्दा तल गइरहेछ है, एउटा 5 मिनटको बेरिस एफबिजी तल गइरहेछ। त्यसपछि अर्को 5 मिनटको बुलिस एफबिजी प्राइस के गइरहेछ भन्दा यहाँ उठिरहेछ। भनिसकेपछि यो मार्केटले के दियो भन्दा यो सार्प टर्न दियो नि त। 1 आवरको एफबिजीदेखि मार्केटले के दिइरहेछ भन्दा 5 मिनटको कन्टेक्स्ट टाइम फ्रेममा एउटा सार्प टर्न मार्केटले दिइरहेछ। र मार्केटले यहाँ के बनाएको छ भन्दा 15 मिनट टाइम फ्रेममा मार्केटले यता बिपिआर, यो के हो भन्दा बिपिआर पनि हो। सो यता भएभरको यता के गर्छन् भन्दा आइसिटी ट्रेडरहरू पनि त बाई गर्छन् नि त। First TP, first booking point, first partial profit booking point के हुन्छ भन्दा तिनीहरूको यहाँ हुन्छ। सो अब जसले यो ग्यापमा आउने बित्तिकै जसले यहाँ के गरिरहेछ भन्दा बाई गरिरहेछ। अब धेरैजना ट्रेडरहरूले हो ग्यापमा आउने बित्तिकै बाई गर्दैन, एउटा 1 our time फ्रेमको ग्याप हो भनिसकेपछि के को वेट गर्छन्, हो 1 our time फ्रेमको कन्टेक्स्ट टाइम फ्रेम के हो 5 मिनट होस् कि मार्केटले 5 मिनटमा डिस्प्लेसमेन्ट सो गरोस्। सो मार्केटले 5 मिनटमा यता डिस्प्लेसमेन्ट मार्केटले त सो गर्ने बित्तिकै अब यो त ब्रेक अवे ग्याप हो। So break away gap every time fill नै हुन्छ भन्ने हुँदैन। सो फोर्थ क्यान्डलमा इन्ट्री हुन्छ, एसएल कहाँ हुन्छ भन्दा यो तल हुन्छ यसरी।
अब फर्स्ट टिपी भन्नाले फर्स्ट बुकिङ पोइन्ट, जहाँ ट्रेडर धेरैले के गर्छन् भन्दा इम्पोर्टेन्ट रेजिस्टेन्समा सुरुमा सर्टेन क्वान्टिटी 1:1 मा धेरैले के गरिदिन्छ भन्दा बुक पनि गरिदिन्छ। अब जसले यहाँ बाई गराएको छ, जसलाई टाइट एसएल राख्नु मन छ यहाँ राख्ला है, अथवा सेफेस्ट एसएल भनेको के हो भन्दा यहीँ हो नि त। अब डिफ्रेन्ट ट्रेडरहरूको डिफ्रेन्ट डिफ्रेन्ट नेचर क्यापेसिटी हुन्छ कि कसलाई कति एसएल राख्नु छ, कसको कति लस लिने क्यापेसिटी छ र टाइट एसएल कहाँ हुने, यहाँ हुने। सो ड्रोन लिक्विडिटी भन्नाले first draw on liquidity first TP के हुन्छ त, यही हुन्छ नि त। सो अब मार्केटको बिहेभियर के हो त, फर्स्ट टिपी पनि मार्केटले हिट गर्दैन, यिनीहरूको यो फर्स्ट टिपी हिट हुनुभन्दा अगाडि नै मार्केटमा के आइदिन्छ भन्दा रिभर्सल मार्केटमा आइदिन्छ। सो मेरो के थियो, मैले तपाईँहरूलाई के भनेको थिएँ, अब यता तपाईँहरूले पनि बुझ्नुभयो, भएभरको आइसी ट्रेडरहरू पनि यहाँ के गरिरहेछन् भन्दा इन्ट्री गरिरहेछन्, किनभने यो मार्केटको रियालिटी नै हो, जहाँ मार्केटले प्राइस एक्सन ट्रेडरलाई मार्केटले इन्ट्री गराउँछ त्यहाँ भएभरको आइसी ट्रेडरहरू पनि इन्ट्री गर्छ है। सो त्यस्तै भएर एउटा प्राइस एक्सन र आइसिटीमा टर्महरू डिफ्रेन्ट भए पनि इन्ट्री जहिले पनि के हुने भन्दा सेम हुने है। त्यही भएर हेर्नु यता 15 मिनट टाइम फ्रेमको अर्को क्यान्डल यहाँ ओपन भएको छ, सेम यही एरियामा भएभरको प्राइस एक्सन ट्रेडर इन्ट्री गर्छन्, सेम यही ब्रेक अवे ग्यापको फोर्थ क्यान्डलमा यता आइसी ट्रेडर यहाँ इन्ट्री गर्छन् अथवा एउटा बिपिआरमा यहाँ इन्ट्री गर्छन् है। राम्रै सेटअप हो नि त त्यो पनि आइसिटीको है, मोमेन्टम पनि बुलिस छ, ट्रेन्ड पनि बुलिस छ। सो त्यो बुझ्नु पर्यो। धेरै मेन्टरहरूले तपाईँलाई भन्ला प्राइस एक्सन आइसिटीमा एकदमै धेरै फरक छ, तर इन्ट्री जहिले पनि के हुने भन्दा सेम हुने है। सो लास्टमा यो सबै भएभरको प्राइस एक्सन ट्रेडरको स्टप लस, आइसी ट्रेडरको स्टप लस भनेको के हुन्छ, यो तल हुन्छ। सो मैले यहाँ के गरिदिएको भन्दा मैले यहाँ सिम्पल, अब मलाई थाहा छ अब यो के हो भन्दा आइसी ट्रेडरको ड्रोन लिक्विडिटी के हो भन्दा यसरी म आइसी ट्रेडरको फर्स्ट टिपी के हो भन्दा यहाँ हो। सो अब मैले के बुझेँ भन्दा मार्केटले यो फर्स्ट टिपी भन्नाले यहाँसम्म मार्केट जाँदैन, यहाँ पुग्नुभन्दा अगाडि नै मार्केट रिभर्स भइदिन्छ। सो अब मैले के गरेँ भन्दा सुरुमा मैले यहाँ यसरी यो स्विङ लोदेखि यो स्विङ हाईदेखि यो स्विङ लोसम्म मैले के गरेँ भन्दा फिबोनाची मैले के गरेँ भन्दा मार्क गरेँ। त्यसपछि हामी यहाँ के छौँ त, हामी यो एरियामा छौँ जुन यो गोल्डको इम्पोर्टेन्ट एउटा के हो भन्दा सेलिङ एरिया हो है, इम्पोर्टेन्ट प्रिमियम एउटा सेलिङ एरिया जुन आइसिटीहरूले यसलाई एउटा अप्टिमल ट्रेड इन्ट्री पनि भन्छन्। त्यसपछि मैले यहाँ के हेरेँ भन्दा अब मेरो 1 मिनटमा म इन्ट्री लिन्छु। अब मलाई थाहा छ मार्केट यहाँसम्म गयो भने फर्स्ट टिपी आइसिटीको हिट हुन्छ र धेरैजनाले आफ्नो के गर्छन् पार्सियल प्रफिट बुक गर्छन्, रिस्क फ्री एसएल गर्छन्, जुन मार्केट मेकरले त्यस्तो खोज्दैन है। र त्यसपछि मैले यहाँ के हेरेँ भन्दा ल यो जोनदेखि मार्केटले एउटा के भन्ने नेगेटिभ क्यान्डल यहाँ यसरी के गरिदियो भन्दा बनाइदियो। मैले यहाँ के गरेँ भन्दा इन्ट्री गरेको थिएँ यसरी यो क्यान्डल लो क्रसिङमा मैले यहाँ इन्ट्री थियो र मेरो एसएल यहीँ हुनुको रिजन के हो भन्दा अब मार्केटले के गरिरहेछ त भन्दा यो मार्केटले यहाँसम्म यसरी हिट गरिरहेछ। जब मार्केटले कुनै पनि ट्रेडरहरूलाई रिस्क फ्री गर्ने मौका दिन्छ है यसरी, अब मार्केट यहाँ गयो भने अब धेरैजना ट्रेडर अब जसले यहीँदेखि जसले पोजिसन ओपन गरिरहेछ अब तिनीहरूको के भइदिन्छ भन्दा यहाँ इम्पोर्टेन्ट रेजिस्टेन्स पनि त छ नि त यहाँ प्राइस एक्सन चार्टमा, तिनीहरूको टिपी भइदिन्छ है। सो टिपी हिट भयो भने के यहाँ तल प्राइस एक्सन ट्रेडरको अब जसले यो बटमदेखि बाई गरिरहेको छन् तिनीहरूको स्टप लस तल हुन्छ त हुँदैन। सो अब मार्केटले यिनीहरूको टिपी यसरी हिट हान्यो भने म त्यो बुझ्छु कि मार्केटलाई माथि नै जानु मन छ है। सो अब मेरो भ्यू के थियो भन्दा अब म किन एक्सेस ड्रोडाउनमा नजानु कारण पनि यही हो है। सो मेरो एसएल हिट भयो भने म जहिले पनि त्यो बुझ्छु कि मेरो डाइरेक्सन रङ भइदिन्छ कि मार्केटले यहाँ यसरी गइरहेछ, यहाँ इम्पोर्टेन्ट रेजिस्टेन्स छ, यो रेजिस्टेन्ससम्म मार्केट के गरिरहेछ भन्दा आइरहेछ भनिसकेपछि अब जसले यो बटमदेखि बाई गरिरहेछन् रेजिस्टेन्समा टिपी लगाउँछन्, म अब टिपी तिनीहरूको हिट हुन्छ, जुन तल टिपी हिट भयो भने यहाँ एसएल तल हुन्छ हुँदैन। सो यिनीहरूको मार्केटले टिपी हिट गरिरहेछ, यसलाई ब्रेक गरिरहेछ, यहाँसम्म गइरहेछ भने त्यति बेला म बुझ्छु भन्दा मेरो डाइरेक्सन रङ छ, त्यति बेला म फेरि यसरी फिबोनाची म मार्क गर्छु र कुनै पनि रिट्रेसमेन्ट लेभलमा एउटा कुनै पनि बुलिस एउटा राम्रो कन्फर्मेसन हेरेर म यहाँ के गरिदिएँ बाई गरिदिन्छु र मेरो लस के भन्छ रिकभर भइदिन्छ है। सो तपाईँहरूलाई पनि जहिले पनि त्यसरी ट्रेडिङ गर्नु पर्यो कि तपाईँहरूको स्टप लस हिट भयो भने तपाईँहरूलाई त्यो चाहिँ बुझ्न आउनु पर्यो कि मेरो डाइरेक्सन रङ छ। र धेरैजना कन्फ्युज भइदिन्छ नि यो टाइममा स्टप लस हिट भयो अब मार्केट के गर्छ, एसएल खाएर जाला कि माथि नै जान्छ, स्टप लस खाँदै कन्फ्युज भइदिन्छ। तर तपाईँहरूले ट्रेडिङ त्यो वेमा गर्नु पर्यो कि तपाईँहरूलाई बुझ्नु पर्यो हो मार्केटले मेरो एसएल खायो भने मेरो के हुन्छ भन्दा डाइरेक्सन मेरो रङ हुन्छ है। त्यही भएर मेरो एसएल के थियो भन्दा त्यहाँ थियो र मैले टिपी के ल्याएको थिएँ भन्दा अब यो तल के हुन्छ भन्दा एसएल हुन्छ 15 मिनटमा, जसले पनि यहाँ के गर्छन् भन्दा बाई गर्छन् यसरी, जुन ट्रेडर यहाँ जसले पनि यहाँ बाई गर्छन् एसएल भनेको यो क्यान्डल लो तल हुने हो, सेफेस्ट एसएल सबैको यो के हुने भन्दा यो स्विङ लो तल हुने हो, यो स्विङ लो तल हुने हो, यसरी यो स्विङ लो तल हुने हो। सो मेरो एसएल के थियो भन्दा टिपी मेरो 70 पिप्सको थियो। यसरी यो ट्रेडमा मैले के गरेको भन्दा लगभग 1:3 मैले के गरेको भन्दा एचिभ गरेको है। सो तपाईँ पनि यसरी नै ट्रेड गर्नुभयो भने तपाईँहरूले मजाले आफ्नो एउटा एकुरेसी मेन्टेन गर्न सक्नुहुन्छ, तपाईँहरूको पनि विन रेट के हुन्छ भन्दा एकदम नै धेरै इन्क्रिज हुन्छ र तपाईँहरू ट्र्यापलाई सर्भाइभ गर्न सक्नुहुन्छ। तपाईँहरूले धेरै कम त्यस्तो फेस गर्नुहुन्छ जहाँ तपाईँले सेल गर्नुभयो मार्केट रिभर्स, जहाँ तपाईँहरूले बाई गर्नुभयो मार्केट रिभर्स, यो धेरै कम तपाईँहरूले फेस गर्नुहुन्छ। यदि तपाईँहरूले यसरी के गर्नुभयो भन्दा ट्रेड लिनुभयो भने ट्र्याप्स इन्क्रिज हुँदै जान्छ र विन रेट तपाईँहरूको के गर्दै जान्छ भन्दा बढ्दै जान्छ है।